अब इन्डियामा चाहिँ अब फेरि 10 पास नगरिकन तिमीहरूको चाहिँ भर्ती हुने चलन थिएन कि होइन, भर्ती हुनु पऱ्यो नि त।
अँ हो।
अनि बिहार भन्ने ठाउँ रहेछ, त्यहाँ चाहिँ इक्जाम दिन गएँ।
उम्।
त्यहाँ गएको एन्सर नि त्यहीँ, क्वेसन पनि त्यहीँ हुँदो रहेछ ब्ल्याकबोर्डमा, सर र सार नि दिने आउने होइन।
ए ए बिहारमा त्यस्तै हुन्छ एक्जाममा त।
आफूलाई पास हुनु पऱ्यो चाहिँ के हो त होइन।
हो हो।
सय गरेर तान्दै टक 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 लेख्दै अनि टक्क पास भएँ आएँ। स्कुलमा नि अब पढ्न त म त लेखेर होमवर्क लेख्दैन थिएँ म, मेरो आडामा बस्नेलाई होइन 2 रुपियाँ 5 रुपियाँ दिएर होमवर्क लेखाउने कि। प्रत्येक उमा प्रत्येक के अरे त्यो सब्जेक्टमा फरक फरक राइटिङ हुन्थ्यो मेरो।
अर्कोले लेखिदिएपछि चाहिँ
फरक फरक हुन्थ्यो नि त। मैले 30मा 32 पूर्णाङ्क ल्याइदिएछु इक्जाममा, 30मा 32 ल्याइदिएको कि।
30मा 32।
कसरी त्यस्तो चाहिँ?
अब म चाहिँ फेरि खतरा हो कि, फेरि यहाँ हेरेँ लेखेँ भने होइन, त्यहाँ हेरेँ पुग्थ्यो कि मलाई। हान्ने नि कपी होइन, ऊ फर्स्ट भयो भने म सेकेन्ड हो होइन, ऊ फेल भयो म फेल हो। अनि नागरिक नैतिक भन्ने थियो त्यतिखेर, पछि त्यो खारेज पनि गर्यो त्यो कागज हो।
नैतिक शिक्षा।
30 पूर्णाङ्कको थियो, 35 आएछ कि। कसरी आएछ भन्दाखेरि मैले पहिला जाने जानेको जाने जानेको गरेँ, त्यसपछि भाद्राङ बुत्रुङ अरू नजानेको गरेँ होइन, फेरि त्यही जाने जानेको रिपिट गरिदिएँ, फेरि जानु नजाने त्यहाँ अब त्यहाँ त मार्क्स त जित्दै जाने भयो।
कसरी? अँ अँ अँ
सर नै कन्फ्युज के, 30मा 35 कसरी आयो होइन। अब फलाना क्वेसनको एन्सर यतिमा भनेर ख यति भनेर लेख्यो, फेरि गात्राङ बुत्रुङ लेख्यो, अरू गात्राङ बुत्रुङ मिलेकोले फेरि फलाना खलाई त्यसलाई रिपिट गरिदियो, 30 35 पुग्यो।
अँ
अनि मैले यस्तो धोबी खाएपछि त्यसपछि म इन्डिया गएको कि।
लाज
अनि इन्डिया गएको त्यो आरएक्स बाइक छैन, कुदेर त्यसलाई भेटाइदिएको कि मैले।
ए इन्डियन आर्मीमा? हजुर।
त्यस्तो फास्ट रनिङ के म पहिला अब गाउँघरतिर उकालो ओह्रालो गर्ने होइन, त्यो आरएक्स बाइकलाई भेटाइदिएको कि।
अँ नाइस नाइस। हो।
अनि त्यहाँ त अब ठुलो के अरे सिओ साहब भन्ने हुन्छन् के अरे होइन आर्मी क्याम्पभित्र। अनि यो भाइ त ठिक छ यार भन्दै, फिजिकलमा ठिक छ, अब रिटर्न के के हुन्छ यताउता भनेर भनेको थियो। यता बसन्त दाइले आऊ यहाँ एउटा बवाल गीत बनाऊ पञ्चे बाजाको नाच्ने होइन भनेर भने। अन्त त्यसपछि ल आउँछ। अब त्यो सर्टिफिकेट ल्याएर क्याम्पस पढ्छु भनेर अब गाउँमा आएँ। अब म यहाँ पढ्दिनँ, उतै गाउँतिर गएर यसो क्याम्पसमा होइन झोलासोला गएर सर्टिफिकेट दिएको त सरले यो चल्दैन भन्छ नि यार, कहाँ यो बिहारको चल्दैन त्यतिर भनेर भने, किन चल्दैन, 10को झन् 16 हुनु पऱ्यो यो
दामी दामी दामी।
होइन भनेर। त्यस्तो किसिमको डिस्कसहरू थिए, अझै छन्, अझ फन्नी फन्नी कुराहरू धेरै छन्।
आर्मी छोडिदिनु भयो?
छोड
ए होला, नाच्न भनेपछि लास्ट सोखिन तपाईँ।
सायद अब त्यस्तो हो। अब त्यहाँ भएको भए अब अहिले गाउँघरमै सीमित भइन्थ्यो।
अँ अँ हो, तपाईँको प्यासनले त तानेको हो नि त त्यो भनेको त।
अब अहिले एउटा
एउटाको तयारी गरिराखेको मान्छे नाच्न आउने भनेपछि तुरुन्त छोडेर आउनु त।
मलाई त स्कुलमा कसैले पनि सोच्दैन कि यो लेभलमा पुग्छ।
मेरो यो दुश्मनहरूको अरे इन्डियाबाट मलाई फोन आइरहेको थियो कि हामी हिन्दी भर्जनमा गरौँ, टिसिरीबाट निकाल्छु भन्ने कुरा गर्नुभएको
कसरी कसरी भन्छ हिन्दीमा? टी सिरिजबाट हिन्दीमा बन्यो भने कसरी दुश्मन?
थियो। अब त्यसलाई अब मिलाउनुपर्छ। अब
होइन, हामीले अहिले बसेर मिलायो भने कस्तो हुन्छ हेर त, गुगल ट्रान्सलेट कसरी गर्ने अरे दुश्मन के गर्ने?
दुश्मन देख्दै देख्दै रहे हो क्या, सरहरू आउँछ नि त कमेन्टहरू, अनि अब यो दुश्मनहरूलाई चाहिँ हेरेको हेरे बनाउनु पऱ्यो, एउटा खतरा गीत निकालेर भनेर त्यो भाइब्स चाहिँ आएको थियो।
त्यही हो,
त्यो त डाँडा जानै परेन नि, यहीँ छ त दुश्मन हेरेको हेरे, यसैलाई कोल्याब गरौँ न भन्ने मेरो दिमागमा आयो। ल ठिक छ, हो एक्लै बस्यो आइदियो।
एक्लै बसिरहेको बेलामा झ्यापा आइदियो।